आज यहाँ मसित 5338459 राइफलम्यान मिनबहादुर थापाको छोरी आउनुभएको छ यहाँ।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम सुमित्रा शिरीष।
हजुर।
अनि घर चाहिँ गुल्मी, अहिले चाहिँ बसाइ यहीँ बुटोल बुद्धनगर।
अच्छा, ए बुद्धनगरमा बस्नुहुन्छ है।
हजुर।
ए अनि बाबा एकदम सिकिस्त हुनुहुन्छ अहिले, तर बाबा हुनुहुन्छ अहिले।
एकदमै अहिले हुनुहुन्छ बाबा।
जो आमा जो हुनुहुन्छ, अब बाबाको बाइदवे बाबाको पश्चात आमा हुनुहुन्छ, उहाँ चाहिँ कान्छी आमा हो।
हजुर। हजुर, कान्छी आमा हुनुहुन्छ।
जेठी आमा पहिला जो हजुरको आमा, हजुरको आमा सबभन्दा जेठी, कतिवटा त्यहाँ श्रीमती देखियो?
हजुर। हजुर। त्यहाँ चाहिँ दुईवटा मात्रै भने भन्न।
दुईवटा मात्रै श्रीमती देखियो।
हजुर।
र एक्चुली जो जेठी श्रीमतीको मृत्यु पश्चात अगर कान्छी श्रीमती बिहा गर्यो भने त्यो अगर उसको जेठी श्रीमतीको मृत्युको पार्ट गर्नु पऱ्यो होइन, जो भनिरहेछ उहाँ, त्यसपछि फेरि कान्छीको त्यसको पछि मृत्यु भएपछि फेरि कान्छी बिहा गरेको भयो भने आमाले पनि पेन्सन पाउनुहुन्छ है, आमाले पनि पेन्सन पाउनुहुन्छ।
हजुर। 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 हजुर।
दोस्रो कुरा जो फ्यामिली पेन्सनमा, दोस्रो कुरा हजुर को बिहा भएको, हजुरको बिहा भएको, बिहा भएर हजुरको अहिले श्रीमान बितेको, अहिले बितेपछि हजुरले बाबा आमालाई यहीँ घरमा बाबा आमासितै बस्दै आउनुभएको छ, उहाँलाई स्याहार गर्दै आउनुभएको छ कि अब तपाईँ बिते पनि उहाँ आफ्नै घरमा बस्नुभएको छ?
हजुर। बिहा भएको, बितेको। हजुर। नै, यहाँ म आफैले स्याहार गरेर बसेछ।
ए स्याहार गरेर बस्नुभएको छ।
हजुर।
र अब यस्तो छ, हजुरको जो पेन्सनको, जो फ्यामिली पेन्सनको जो नियम छ, अविवाहित छोरीले पनि फ्यामिली पेन्सन पाउँछ।
हजुर। हजुर।
त्यसपछि विधवा जो छोरी छ, अगर बाइदवे विधवा छोरी तर उहाँ घरमा विधवा भएर आफ्नो बालबच्चा लिएर बाबाआमालाई केयर गरेर सबै स्याहार सुसार गरेर बसेको छोरी छ भने उसले पनि पेन्सन पाउँछ।
हजुर। हजुर।
दोस्रो कुरा डिभोर्स गरेर आएको छोरी, अगर उहाँ बिहा त गरिदियो छोरीको, तर छोरीको चाहिँ राम्रो घरजम भएन, उहाँ डिभोर्स भएर बाबाआमासँग आएर बस्यो भने पनि त्यो छोरीलाई पनि पेन्सनको अधिकार छ। नभएर अपाङ्ग छोरी छोराछोरी दुइटैलाई पनि त्यो पेन्सनको अधिकार छ।
त्यो त
तर शर्त के छ भन्दाखेरि हजुरको जो आय स्रोत छ त्यो मतलब एउटा यस्तो खालको जो तपाईँको जो सिडिओबाट यस्तो खालको सर्टिफिकेट बन्छ कि उसको आय स्रोत छैन, बाबाआमाकै तपाईँको पेन्सनमा डिपेन्डेन्ट भएर उसले चाहिँ आजसम्म बाबाआमालाई पालेर उसैको पैसामा बाबाआमाको पेन्सनमा उसले यसरी बसिरहेको, उसको कुनै पनि त्यस्तो खालको आय स्रोत छैन भन्ने खालको त्यस्तो खालको तपाईँको महिनाको 9,000 भन्दा ज्यादा होइन, त्योभन्दा ज्यादा आय स्रोत हुन चाहिन्न।
हजुर। हजुर। हजुर।
यो सबै हजुरलाई सबैले बतायो होला। र 5338459 वाला हुनुहुन्छ, लगभग 80 वर्ष हुनुभयो होला होइन?
ओसी तर यसमा चाहिँ फरक लेखाउनु भयो रहेछ। नागरिकतामा चाहिँ उमेर भइसक्नु भयो, अहिले त 86 87 कति वर्ष पुगिसक्नु भयो।
ए हुनुभयो, तर अझैसम्म त्यो उहाँको त्यो पेन्सनमा वृद्ध भत्ता पाएको छ कि छैन?
खै म अस्ति मैले फुलबारी गएर सोधेको, नेपालको त पाउनुहुन्छ, इन्डियाको।
नै उहाँ इन्डियाको पनि जब 80 वर्ष काटेपछि फेरि 20% पेन्सन ज्यादा पाउँछ, त्यस्तो पाउनुभएको छ?
त्यही त त्यो सोधेको, खै त्यही पेन्सनमै आउँछ भन्दै भन्थ्यो।
त्यही पेन्सनमै आउँछ, त्यही पेन्सनमै मिलाएर आउँछ। अलि धेरै आउन साथ पहिला जो आउँथ्यो त्योभन्दा अलि धेरै आउन सुरु गर्छ।
त्यही। हजुर। ए त्यो चाहिँ
र हजुर काठमाडौँ जानुभयो होइन, काठमाडौँ गएर सबै आफ्नो चेक गर्दाखेरि हजुरको नाम रहेछ, एकदम खुसीको कुरा हो।
हजुर रहेछ। हजुर।
हजुरको नाम त्यही अलिकति नाम फरक परेछ, हजुरको नाम एक्चुअली सुमित्रा हो, त्यहाँ चाहिँ समित्रा भएछ है, त्यो त केही फरक पर्दैन, समित्रा र सुमित्रा।
सुमित्रा भएछ। सुमित्रा अनि मिति र महिनामा फरक, ए जन्मसाल त एउटै परेछ।
हजुर।
अनि मेरो नागरिकतामा 10 महिना छ, उहाँ बाले चाहिँ 7 महिना टिपाउनु भयो रहेछ, त्यति मात्रै फरक छ।
ए त्यो त्यही हजुरको सेम यस्तै गर्नु होला। अब नागरिकता एउटा नागरिकता बनाउने उहाँ पनि त्यही तपाईँलाई बताउँछ, चाहिँ समित्राको नाममा त्यही 2000 जति पनि छ 7 महिना 15 गतेकै त्यो नागरिकता बनाउनुपर्छ।
हजुर। त्यहीको बनाउनु पर्यो।
त्यही भनेछ, त्यो बनाउनुपर्छ। 2044 साले 7 महिना 15 गते जो हजुरको जो जन्म भएको छ त्यही वाला नागरिकता, किन यसमा त यति धेरै महिना 2 दिन 3 दिन त तलमाथि त्यो एक्सेप्टेड छ होइन, त्यो कन्भर्ट गर्दाखेरि एक्सेप्ट हुन्छ।
हजुर।
तर यति धेरै सालमा यति धेरै महिना भनौँ न 7 8 9 10 3 महिना, 3 महिना, 3 महिनाको फरक त हुन्न।
10 3 महिनाको।
त्यही भएर सुमित्रा 2044 साल 7 महिना 15 गते कि भन्ने त्यो चाहिँ तपाईँको यस्तो यस्तो भएको कारणले यस्तो पेन्सनमा यसरी चाहिँ ऊ भएको कारणले भनेपछि तपाईँको त्यो नागरिकता पनि तपाईँको मिलाइदिन्छ त्यो। र यो डिक्लेरेसन सर्टिफिकेट हजुरलाई यो सबै लिस्ट उहाँबाट लेखेर दिएको रहेछ हैन। डिक्लेरेसन सर्टिफिकेट तपाईलाई विथ फोटोग्राफ्स भनेर यो डिक्लेरेसन सर्टिफिकेट छ। यो यसमा चाहिँ सबै भर्ने हो। यसमा भर्दाखेरि तल दुईटा ग्वाही दिनुपर्छ। अनि बाँकी यो सबै भर्ने तपाईको कहिले तपाईको उहाँले विवाह पहिला कहिले गर्नुभएको थियो हैन, अनि सबै चिज त्यो विवाह गरेको जो फ्यामिली चाहिँ कहिले बित्नुभएको थियो, सबै चिज मिलाएर त्यहाँबाट तल फेरि दुईजनाको ग्वाहीको साइन गरेर यहाँ इन्डिभिजुअलले उहाँको गराएर अलिअलि त्यो लेप्चा लगाइदिएर त्यो गर्नु जिउँदै हुँदाखेरि मतलब त्यो पनि प्रब्लम हुन्न है।
हजुर
फ्रेस फ्यामिली डिटेल्स सिडिओ है। अब फ्रेस फ्यामिली डिटेल्स भन्नाले तपाईँको यो पारिवारिक विवरण भन्छ कि त्यसलाई, पारिवारिक विवरण भन्छ।
हजुर।
त्यसमा सबैको दिनुपर्छ, जो विवाहित अविवाहित सबै छोरी, जो मृत्यु भएको हजुरको कुन चाहिँ दिदी, माइली दिदी, उहाँ माइली दिदीको पनि त्यो मृत्यु भएको हो भने त्यो माइली दिदीको पनि यो चाहिँ थियो नाम चाहिँ छ, तर यो चाहिँ भनेर त्यो मृत्यु दर्ता फेरि यता संलग्न गर्नुपर्छ।
माइली दिदी। त्यो मृत्यु भएकै थाहै छैन कसैलाई, मृत्यु दर्ता छैन।
माइली दिदीलाई ठुलै भएर सानो हो कि सानैमा भएको?
ठुलै भयो, 12 13 13 क्लास 13 14मा पढ्दा पढ्दै बितेको बित्न त।
अच्छा अच्छा, ए सानैमा बितेको भनौँ, बिहा नहुँदै बितेको भनौँ न।
बिहा नभइकन बितेको।
त्यसो भए त्यहाँबाट निकालिदिनु होला त्यसलाई।
त्यही भने उसले चाहिँ यो चाहिँ हो त्यो दिदीको केसमा चाहिँ यो चाहिँ नबनाउनु भन्नुभयो
ठुलो ठुलो दिदीलाई तपाईँको जो पारिवारिक विवरणबाट निकालिदिनु होला। ए त्यो दिदीलाई, त्यो चाहिँ माइली दिदीलाई है।
माइली दिदीले।
यो कारण मागेको। अब यो आमा नहुने भने तपाईँले इजी तरिकाले पाउँछ। यो आमा कति वर्ष हुनुहुन्छ अहिले?
आमा नै हुनुभयो मस्तै 70 पुग्यो कि कति पुग्यो
भनेपछि आमा भएपछि फेरि आमाको पनि यो पहिलाको आमाको मृत्यु दर्ता, त्यहाँबाट फेरि अहिलेको पछिको फेरि विवाह दर्ता, यो अहिलेको कान्छी आमाको विवाह दर्ता, यो मृत्यु दर्ता पहिलाको हुनु पऱ्यो, विवाह दर्ता पछिको हुनु पऱ्यो, त्यो मिलाउनु पर्छ एकदम।
पछिको हुनु पर्यो नि।
अहिले चाहिँ सबै चिज एकदम क्लियर बुझेर हतपतमा कुनै पनि काम नगर्नु होला। बरु एक महिना तपाईँको 10-15 दिन 50 दिन ढिलो होला है। Pre marital status in father, जो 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 अहिलेको जो आमा हुनुहुन्छ उहाँको पहिलाको बिहा भएको थियो भने कसै त अगर उहाँबाट त्यो डिभोर्स सर्टिफिकेट पाउनुपर्छ, नत्र भने उहाँले पेन्सन पाउनुहुन्न फेरि।
दिवसै छैन भनेको दिएन भनेको।
त्यो डिभोर्स दियो भने त उहाँले आधी पेन्सन पनि पाउनुहुन्न फेरि। अब उहाँको पहिलाको डिभोर्स बिहा भएको थियो, पहिलाको बिहा भएर उहाँले डिभोर्स सर्टिफिकेट उहाँले ल्याउन सक्नु भएन, दिनु सक्नु भएन भने त त्यो फेरि त्यो हुन्न, त्यो उता देखिन्छ अनि उहाँले पेन्सन पाउनुहुन्न, आधी पनि पाउनुहुन्न फेरि, त्यो तपाईँले नै पाउनुहुन्छ फेरि।
ए दिवसै दिन मान्नु भएन कि
त्यो त डिभोर्स चाहिन्छ। त्यो पहिलाको उहाँबाट कसैको श्रीमती चाहिँ यसरी भगाएर लियो या कसैको स्वास्नी बिहा गरिदियो भने त उसको डिभोर्स हुनैपर्छ फेरि, नत्र उहाँले पेन्सन पाउनुहुन्न।
ए
त्यस्तो
त्यो दिवस नभएर केस नमिलेको।
त्यो डिभोर्स हो नि भने त फेरि उहाँ पुरै पेन्सन उहाँले पाउनुहुन्छ, डिभोर्स छैन। अब एफिडेभिट यताउता जति पनि छ त्यो यो यहाँ कोर्टमा बनिहाल्छ, माथि यहाँ तपाईँको त्यही त्यो ल उसले वकिलहरूले त्यो बनाइदिइहाल्छ एफिडेभिटहरू यताउता है। नोटरी गर्ने हो, जति पनि कागज उसलाई नोटरी गरेर स्ट्याम्पिङ गर्ने त यहाँ माथि तपाईँको जेसी चोकमा गरिदिइहाल्छ है, त्यसमा कोही छैन।
ए त्यो त गर्छ।
अब फेरि पाटा, अब फेरि हजुरको डेथ सर्टिफिकेट हजुरको हस्बेन्डको पक्कै होला है, सुमित्रा हो तर समित्रा बनाएर जो पनि छ त्यो बनाउनु होला।
छ।
त्यसपछि फ्यामिली डिटेल हस्बेन्डको साइडको जति पनि छ है, सासू ससुरा मात्रै भन्छ, बाबा आमा, त्यहाँबाट उसको बुढो, हजुरको श्रीमती श्रीमान सबै गरेर त्यसको फ्यामिली डिटेल है त्यहाँ।
सासु ससुराको मात्रै भन्ने। तिनीहरूको पनि सबै नागरिकताको चाहियो, नागरिकता हो भनेको।
हजुर हजुर। अनि दुईवटा नेसनल न्युज पेपरमा तिनीहरूको छ पनि, त्यो छपाउने पनि हो। दुईवटा न्युज पेपरमा दुईवटा, जस्तै यहाँ बुटोल टुडे या कोही पनि छ, यो फल्ना फल्ना यसरी चाहिँ यो उहाँको सुमित्राको श्रीमान फल्ना फल्ना यसरी यसरी बितेको होइन भन्ने नि, यस्तो यस्तो गरेर दुईवटामा त्यो सानो पर्ची काटेर फेरि त्यो न्युज पेपरलाई सानो काटेर त्यहाँ ठ्याक्क ठ्याक्क दुईवटा त्यहाँ चिप्काइदिनुपर्छ त्यो डकुमेन्टमा पुरै जाँदाखेरि यो सबै डकुमेन्टमा त्यो पनि न्युज यदि बनाइदिइहाल्छ तिनीहरूले, हामीले पैसा दिने तिनीहरूलाई, यस्तो यस्तो यति सालमा यसरी बितेको, यो यसरी चाहिँ छापिदिनुहोस् भनेपछि उनीहरूले छापिदिइहाल्छ है।
न्युज जस्तै बनाउनु पर्यो, पत्रिकामा जस्तै दिने। ए
अब सिटिजनसिप हजुरको है, भोटर आइडी छ है, भोटर आइडी पनि लिस्टमा तपाईँको या 2063मा, 2074मा, 2080 21 अहिलेको लिस्टमा पनि भोटर लिस्टमा त हजुरको नाम छ।
छ।
अब नो रिम्यारिज, तपाईँले रिम्यारिज गर्नु, बिहा गर्नु भएन। बाइ the way अगर तपाईँले यसरी यो सबै कारोबार मिलाएर सबै गरेर पेन्सन पाएर पनि अगर तपाईँको बाइ the way दोबारा बिहा गर्नुभयो भने फेरि पेन्सन रद्द हुन्छ है।
पेन्सन रद्द हुन्छ। हजुर।
त्यो तपाईँ कसैले ऊ लगाइदिइहाल्छ, कसैले केही गरिदिइहाल्छ, त्यसरी त्यो रद्द हुन्छ। अगर अनइम्प्लोइड सर्टिफिकेट तपाईँ कोही इम्प्लोइड छैन, गभर्मेन्ट नेपाल सरकार कोही गभर्मेन्ट यताउता कोही जब गरेको छैन र तपाईँ पक्कै डिपेन्डेन्ट, बाबा आमाकै डिपेन्डेन्ट हो भनेर यो सबै बनाएर एउटा विवाह गरेको छैन भन्ने सर्टिफिकेट, एउटा अनइम्प्लोइ छ भने त केही चाहिँ कुनै पनि जागिर गर्दैन, यसो कमाइ छैन।
एउटा अविवाहित बिहा।
तेस्रो चाहिँ यो डिपेन्डेन्ट हो, यो मतलब यो बाबा आमाकै डिपेन्डेन्टले यसैले गर्दाखेरि ऊ चाहिँ अहिले चाहिँ बाबा आमालाई स्याहार गरेर उसैको चाहिँ पेन्सनबाट पालिरहेछ भन्ने त्यो सिडिओले साइन गरिदिन्छ एउटा ठ्याक्कै। यो ठ्याक्कै गर्नुहोस्। यो आमाको त मलाई जहाँसम्म खाल्छ फेरि अब यो त्यो डेथ के अरे यो उसले डिभोर्स सर्टिफिकेट नदिएपछि त होइन, यहाँ लेखेछ यो डिभोर्स सर्टिफिकेट नलेखेपछि त आमाको त सायद डाउट लाग्छ मलाई। तर हजुरको नाम छ भने हजुरले यो चाहिँ पाउनुहुन्छ कि 100%, यसमा त कोही डाउटै छैन। आमाको त मलाई मुस्किल लाग्यो किन आमाको अब डिभोर्स सर्टिफिकेट जबसम्म हुन्न नि त्यो आमाको त फेरि यहाँ रहेछ कसको मृत्यु दर्ताको प्रमाणपत्र, यो हो भारसे गुल्मी।
हजुर। यो मेरो बुढाको छ।
अच्छा त्यो हजुरको, यो त हजुरको हो।
हजुर।
हजुरको त अब एक्ज्याक्ट कोही डाउट छैन कि हजुरको त कोही यति मृत्यु भएको यस्तो भन्ने सबै चिज यो सेम हो, यो त्यो त हजुरको डाउट भएन। निवासी सुरेन्द्र भवन श्रीमतीलाई मिति 2003 9/5 निवासी श्री मिनबहादुर गामीले भगाई लगेको। यी यहाँ ठ्याक्कै यहाँ सबै यति रहेछ ल। यहाँ यो ऊ होला,
कागज बनाउँदा होला।
यो तपाईँको जारीको कागज होला होइन के होइन, त्यही जारीको होला।
ए खै
सुरेन्द्र बहादुर यहाँको श्रीमतीलाई मिति 2065 साल कहाँ 65 साल आइछ त।
65, होला 65मा बिहा गरेको।
अब ठिकै त रहेछ 65 भनेपछि यहाँ कति देखिन्छ, 68 देखिएछ है।
आमाको चाहिँ मृत्यु दर्ता गराएको चाहिँ 68मा लेखा छन् त्यहाँ।
ए त्यहाँ पछि लेखाइदिनु भएछ तर यो 65
फेरि त्यो अनुसार फेरि ए हाम्रो जन्म दर्ता फेरि मिल्छ गराउँदा।
नै तपाईँ त पहिलाको आमाको त तपाईँलाई के मतलब, तपाईँलाई यो आमासित कोही मतलब छैन नि तपाईँलाई त, त्यो छैन।
पहिलाको। त्यो त भएन हुन त।
यो आमा त जहिले बिहा गरे पनि यो आमासित नानी भएन नि त, छैन।
छैन छैन।
बस त्यो यो आमासित त हजुरको मतलब भएन, यो आमा त जहिले पनि बिहा गर्नु पाइयो तर कागजपत्र मिल्न पऱ्यो क्या होइन। यहाँ लेखेको छ 2065 3 महिना 24 गते भगाएर लिएको भने त्यही भगाउने दिन भनेको त बिहा गर्ने दिन हो नि त होइन।
हजुर हजुर।
अब यहाँ लेखेछ कति लेखेछ 66 के 68, 68 भने 65 66 67 68 2 सालपछि दिनुभएछ।
68 68।
तर यसलाई भन्दा यसलाई भन्ने यसलाई मान्यता दिनुपर्छ हामीले, किन उहाँ यो छ नि त, यो त उहाँ तपाईँ इलाहाबाद त यो चाहिँ नि यो डेट, त्यही भएर यसमा मृत्यु भएको।
यो अनुसार बनाउन पर्यो।
त्यहाँबाट यसपछि 68 69मा 65को जग्गामा 69मा बिहा भएको भन्नु पर्छ, किनकि न त फेरि यो आमाले केही पनि भन्नुहुन्न। फेरि यो मान्छे बिहा गरेर बनाए पनि फेरि उताबाट डिभोर्स लेटर ल्याउनु सक्नुहुन्न तपाईँले, अब त्यहाँबाट पेन्सन फेरि पनि पाउन्न।
दिवसै दिने मानेनन् कि।
त्यही त।
त्यही भनेको मैले अब किन तपाईँले आमाको लागि किन पहल गर्नु भएन, किन केसहरू गर्नु भएन भनेर गरेको आमाको लागि पनि अब सकेसम्म आमाकै नाममा मिलाउनु भनेर हिँडेको, तमघास पनि गएको, अनि यहाँ बुटवल फुलबारी पनि लिएको, अनि यहाँ काठमाडौँ पनि लिएको भनेर भनेको मैले।
चेक गर्नुहोस्।
अनि कहाँ ल्याउनु भयो यहाँ, खै त हामीले थाहा पाइएन भन्यो। होइन हामीले चाहिँ गरेको। अनि अब उताबाट अहिले चाहिँ उता बाबाले डिभोर्स दिनु भएन, डिभोर्स पेपर। अनि त्यही भएर अरूले चाहिँ होइन तपाईँको नाममा मिल्छ, तपाईँको नामबाट कागजपत्र बनाउनु भनेर चाहिँ म त्यो सोधपुछ गर्नको लागि आएको भनेर भनेको मैले।
अब डिभोर्स लेटर उताबाट दिनुहुन्न भने त आमाको नामै नदेखाइदिनुहोस्।
नढ्याइदिने।
यो डिभोर्स दिन्न, डिभोर्स नदिएपछि त आमाको त उता पनि बहुविवाह हो, यता पनि बहुविवाह हो आमा त।
अब उता पनि फेरि त्यही नजिक नजिक हो, त्यहाँ पनि गइरहेछन् कि फेरि।
र आमालाई
उताको बुढो सिम पनि जान्छन्। त्यो केन जान्छन् त?
जान्छन्। खै अब त्यही नजिकै छन् के अरे।
माया लाग्दो बिचरा होइन। अब पहिला
किन आएको
छोरा बुहारी छन्, एउटा छोरा हो।
छोरा भए उता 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 पनि छोरा छ नि त, अब सबै चिज होला।
त्यहाँ त फेरि
यस्तो गर्नुहोस्, अब यो प्रोसिजर मैले भने आमालाई कान्छी आमालाई तपाईँले पैसा दिने जो अलिकति जो समाज बसेर यही जति पनि छ दिने, उहाँ बाजु त तपाईँको पाल्ने जिम्मेवारी तपाईँको भयो कि हेला त गर्नुहुन्न कान्छी आमालाई
नै गर्ने कुरो त भएन नि।
होइन? र कान्छी आमालाई
बा छैनन् र?
हुनुहुन्छ बा।
अब पारिवारिक विवरणमा नदेखाइदिने। आमा यता पनि आमाको बिग्रिएछ, उता पनि बिग्रिएछ आमाको। अब भन्नु मृत्यु दर्ता गराएको, तर यो कान्छी आमालाई बिहा दर्ता उहाँ दर्ता गराउनु भएन कान्छी आमालाई।
देखाउनु।
ए देखाउनु छ।
कान्छी आमाको नि नाम रहेछ क्या त्यहाँ, नाम रहेछ।
ए अँ ए अँ
अनि त्यही भएर नाम चाहिँ चढाइसक्नु रहेछ।
होइन त्यसो भए त ऊसँगै जाने बात गर्ने यताउता भयो भने त त्यो उसलाई भनभान गरेर त्यो मृत्यु दर्ता दिन पठाउनु परेको हुन्छ। उहाँ गएर आफ्नो छोरा छन् त्यहाँ होइन, आफ्नो छोरा छन्, यसले डिभोर्स लेटर गर्नु पऱ्यो यसो यसो अब भनेर गर्नु पऱ्यो केही त अब त्यो केही हुन सक्दैन र। अब आफ्नो छोरा पनि छ उतापट्टि, भेट्ने पनि रहेछ गएर राम्रोसम्म के छ कसो छ हेलो हाई हुने रहेछ त्यहाँ।
छोरा छन्।
उता बुढा छैन?
छन्, उता बुढा छन् कि
बुढा छन्।
उता पनि बिहा गर्नुभएको छ।
उता पनि पहिलाको बुढा छोरा बुहारी सबै छन्। हामीतिर हाम्रो बासी त आएपछि त अहिले बुढेसकालमा बिहा गरेको, छोरा छोरी छैनन् कि बच्चा बच्ची चाहिँ लगभग।
छैन त उता भनभान गरेर जसरी अब आमाको फेरि उहाँ नाम छ, यो कान्छी आमा नाम टिपाइदिएछन् भने फेरि यहाँ त्यो फेरि पङ्गा छ फेरि अब।
त्यही भएर आमाको नाममा पनि मिल्छ आधा पेन्सन भनेर भने कि
मिल्छ त्यो त फेरि त्यो त्यो भएर तपाईँको जसरी भए पनि जहाँबाट भए पनि बालाई उताको बालाई के गरेर हुन्छ, त्यो छोरा उताको दाइ भाउजू दाइहरूसित बात हुन्छ हजुरको उतापट्टिको।
नै हुन्न मेरो हुन त होइन, चिन्न त चिनेछ, हाम्रै फुपू पुसे हो पर्ने, पहिला फुपू पर्नेलाई यो बिहा लिएको।
मतलब हजुरले त चिन्नु नि भएन कि? ए ए अँ अनि यस्तै यस्तै केस अस्ति पनि एकजना त्यो लौ भाउजू भगाइदियो मेरो चाहिँ भनेर त्यस्तै केस होला आएको थियो अस्ति फेरि।
हाम्रो फुपू पुसे पर्ने
आफ्नै फुपै पर्ने, मतलब साकै त होइन, मतलब साइनोमा दाजुभाइको फुपै नै पर्ने।
साक्य त होइन साइनोले। हजुर फुपू पुसे पर्ने हो।
चिया सेलाउँदै नानी, चिया खानु।
यो विवाह त हजुरको?
मेरो चाहिँ बिहा दर्ता त पहिला नै त्यो इन्डिया कागजपत्र बुझाउने बेला बनाएको, त्यसपछि खै बनाइदियो कि बनाइदिएन, बिहा दर्ताको कागज रहेनछ आज पठाएको।
हजुरको त चाहिन्छ है बिहा, हजुरको सबै चिज चाहिन्छ, बिहा दर्ता, त्यसपछि त्यो मृत्यु दर्ता है।
मेरो फेरि त्यो इन्डियाको त्यो प्राइभेट कम्पनीबाट पैसा त दिन्छ दिन त 2080 दिन्छ क्या, त्यसमा त केही हुन्न होला नि, देख्नु मिल्छ।
ए अच्छा, ए त्यो त केही त्यो त देखाउन मिल्छ, केही दिन त्यो केही हुन्न त्यो त।
त्यही त जम्मा 2000 आमा छोरीको नाममा 2080 आउँछ कि
यो अहिलेको आमा
होइन हाम्रो हजुरको अब छोरी पनि हुनुहुन्छ, छोरा
होइन, हाम्रो मेरो र मेरो नै नानी मात्रै हो।
नानी मात्रै छ भनेपछि हजुरले त यो पेन्सन पाउनुहुन्छ नै, तर आमाको हकमा पनि नाम टिपाइदिइसक्नु भएको रहेछ, सबै पार्टहरू सबै कारोबार भएछ, तर सबै गलत छ, अलिकति मितिहरू यताउता सबै चिज गलत छ,
हजुर त्यो मितिहरू।
नमिलेको।
त्यसलाई मिलाउने कोसिस दिन्छ। कोही पनि तपाईँलाई कुनै पनि प्रब्लम भयो भने फेरि मलाई कल गर्नुहोस्, म तपाईँलाई यो यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्छु। तर मेन कुरा सकेसम्म उहाँको बाबाको जो पहिलाको उहाँलाई भनेर पहिलाको उहाँलाई छोरालाई बात गर्नु लगाएर अब यस्तो यस्तो पेन्सन यताउता पाइरहेछ, यस्तो यस्तो केस भइरहेछ, अब पेन्सन पाउँछ भनेर उहाँबाट डिभोर्स लेटर अगर ल्याउनुपर्छ।
हजुर हजुर
उहाँ अब आमा यो कान्छी आमा बित्नु बित्तिकै त सिधा सिधा अब तपाईँलाई कोही टेन्सनै छैन, सबै डकुमेन्ट ठिकै छ, मैले देखिहालेँ, तपाईँलाई टेन्सनै छैन क्या, तपाईँको नाम छ, सबै चिज छ तपाईँको। एक दुई महिना तलमाथि भएको त्यो त यहाँ नागरिकतामा मिलाइहाल्छ। मनकुमारी भनेकै सुमित्रालाई, सुमित्राको नाम मनकुमारीमै त्यो नागरिकता बनाएर पहिला पहिला यस्तो पनि चल्थ्यो, सुमित्रा र समित्रा भन्ने एउटै मान्छे हो भन्ने पनि हुन्थ्यो, तर आजभोलि मान्दैन त्यो। त्यही भएर सुमित्रालाई समित्रै नागरिकता बनाउनुपर्छ। अब डेट अफ बर्थमा त्यही 3 महिनाको फरक रहेछ लगभग लगभग। कति कति सालको हो हजुर? 44।
44 सालको।
बाबाले यो कान्छी आमा बिहा गरेको 2032 सालभन्दा यतै आइसक्यो भने त, नत्र 32 सालभन्दा यता उता बिहा गरेकोले दुईवटा पनि बिहा गर्न, तिनवटा पनि बिहा गर्न पाउँथ्यो। त्यो अहिले त्यो पनि सिस्टम थियो पहिला। अहिले त यहाँ त 65 सालमा बिहा गर्नुभएको रहेछ, भर्खर भर्खर बिहा गर्नुभएको रहेछ होइन?
भर्खरै मेरो पछि मैले गरेन नि पछि
हजुरको बिहा भइसकेपछि बल्ल बाबाले फेरि बितेपछि, आमा बितेपछि बिहा गर्नुभएको। र सबै डकुमेन्ट अब परपर नआत्तिएर डकुमेन्टहरू सबै यहाँ ठिकै देखेँ मैले। अहिले त बाबा हुनुहुन्छ अझै होइन?
हुनुहुन्छ।
यो बाबा हुँदै सब चिज बाबाकै सबै औँठा छाप यताउता सबै गर्न गरेपछि गर्न हुँदै सब चिज मिलाउनु भयो भने ठिकै छ अहिले त।
उहाँबाट त्यही भन्यो। अनि बा यस्तो हुनुहुन्छ भनेको, उसो भए छिटो छिटो गराएर पेस गर्नु भन्दै भन्यो भन्न त।
छिटो। र अब मलाई जहाँसम्म ख्याल छ तपाईँको आमाको चाहिँ अब जबसम्म डिभोर्स लेटर हुन्न भने नदेखाउन पनि मिलेन होइन, टिपाइसक्नु भयो रहेछ है, नदेखाउनु मिलेन, टिपाइसक्नु भयो रहेछ।
त्यहाँ टिपाइसकेपछि। अँ
र देखाउनु त पर्यो, तर देखाउनु पर्यो, तर डिभोर्स लेटर चाहिन्छ फेरि। अब नत्र त्यहाँ एकदमै फेरि उताको डिभोर्स छैन भने त कसैको मैले कसैले पनि कसैको बुढी भगाएर बिहा गरिदिन्छ भने उताबाट पक्कै क्लियरेन्स चाहियो त, न त उता पनि बहु बिहा भइरहेछ उहाँको होइन।
अँ
उता अब एकैचोटि डिभोर्स लेटर नदिए त उतै हुनुहुन्छ नि त, तर यता पनि फेरि कान्छी के अरे उहाँको जेठी श्रीमतीको र यता उहाँको पनि फेरि यहाँ पनि बहु बिहा देखिएछ गर्दाखेरि त्यो छ है, त्यो मिलाउनुहोस्।
अँ अँ।
सबभन्दा पहिला पारिवारिक विवरण तपाईँहरूको ठुलो एउटा माइली दिदीलाई छोडेर सबै त्यो एउटा हो, सबै पाटा अब नातिएर यो जति लेखेर दिएछ नि नातिएर यो तपाईँको डिक्लेरेसन फर्म त यो भइहाल्यो, यसमा कोही टेन्सन छैन होइन। फ्रेस फ्यामिली डिटेल्स भनेको त्यही हो, पारिवारिक विवरण।
त्यो सबैको पारिवारिक विवरणमा त्यही अब मेरो त अब त्यही उसले बताएको जन्ममिति अनुसार बनाउनु पर्यो होइन।
उसले बताएको त उसले बताएको जन्ममिति अनुसार बनाउने, तर तपाईँको नागरिकता बन्यो भने
अनि अरूको त त्यही नागरिकता बनाइदिन्छ बनाइदिन्न फेरि।
सबभन्दा पहिला सबभन्दा पहिला
त्यो बनाउनलाई फेरि गाविसमा गएर गराउने कि जिल्लामा?
अब यहाँ त्यही गाविसमा गएर यस्तो यस्तो भएर उसको उहाँको पेन्सन एउटा गाविसमा एउटा निवेदन यिनीहरूले लेखिदिन्छ, सिफारिस गरिदिन्छ, उहाँको पेन्सन भएर यस्तो यस्तो भएर उहाँको श्रीमान चाहिँ यसरी बितेको कारणले उहाँ चाहिँ एउटा उहाँलाई पेन्सन चाहिँ बाबाको पेन्सन हकवाली भएको कारणले गर्दाखेरि उहाँको नाममा अलिकति फरक र डेट अफ बर्थ अलिकति फरक भएको कारणले उहाँको यो चाहिँ डेट अफ बर्थ र यो नाममा नागरिकता मिलाइ पाऊँ भन्ने एउटा चाहिँ तिनीहरूले एउटा सिफारिस बनाइदिएर त्यो सिडिओले ठक्क गरिदियो भने त्यही 2-3 महिनाको फरक हो।
हजुर।
अब बाँकी सबै तपाईँको पनि है, त्यो डेट तपाईँको हस्बेन्डको, सुमित्रा सिरिज, फ्यामिली डिटेल तपाईँको सबै सासू ससुरा र आफ्नो हजुरको श्रीमान भएको, अनि म्यारिज सर्टिफिकेट त्यो बनाइदिन्छ दोबारा वार्डले। तपाईँ उहाँ जहाँ पनि तपाईँ पहिला उहाँ जहाँ बिहा भएको त्यहाँ मेरो यति सालमा यसरी बिहा भएको यो हरायो भनेपछि तपाईँको त्यो म्यारिज सर्टिफिकेट त बनाइदिन्छ। दुईवटा न्युज पेपरमा बिहा गरेको तपाईँको यो यसरी चाहिँ ऊ मृत्यु भएको भन्ने दुईवटा न्युज पेपरमा छपाइदिने हो है। सिटिजनसिप चाहियो हजुरको, त्यो भइहाल्छ। भोटर आइडी कार्ड छँदैछ, त्यो भोटर आइडीको लिस्टमा सबैमा नाम छँदैछ तपाईँको। बिहा गरेको छैन, अनइम्प्लोइ छ र बाबा आमाकै डिपेन्डेन्ट हो भने सर्टिफिकेट सिडिओले बनाइदिन्छ, त्यो साइन गरिदिन्छ, काम खतम।
गाविसमा गएर भनेर
सबै अब सुरुैबाट अब यहाँ यो सबैबाट सुरु गर्नुहोस्। योभन्दा पहिला तपाईँको सबभन्दा पहिला तपाईँले एउटा नागरिकता आफूलाई सुमित्रा शिरीष र तपाईँको डेट अफ बर्थ यो हो भन्ने कुरा पहिला नागरिकता बन्छ कि बन्दैन है, सबभन्दा पहिला यो गराएपछि बल्ल सारा कारवाहीको कुरो गर्नु होला है। अब तपाईँको डेट अफ बर्थ मिलेको थियो भने सुमित्रा र समिति एउटै हो भन्ने पनि चल्थ्यो, गराए नि हुन्थ्यो।
एउटै व्यक्ति गराएर प्रमाणित गरेछ।
अब तपाईँको डेट अफ बर्थ पनि अलग छ त
महिनाले फरक पऱ्यो।
है। यो सबै गर्नुहोस् एकदमै। बाँकी तपाईँको त पेन्सन पाउनेमा तपाईँको नाम रहेछ, अलिकति त्यो डेट अफ बर्थ नाममा नमिलेको त्यो भइहाल्छ, त्यसमा कोही टेन्सनै छैन।
हजुर।
र बाँकी आमाकोमा चाहिँ मलाई प्रब्लम लागिरहेछ, जबसम्म त आमाले त्यो डिभोर्स सर्टिफिकेट लिएर आउनु, त्यो डिभोर्स पेपर लिएर आउने त सबै पाउनुहुन्छ आमाले, तपाईँले पाउनुहुन्न, तपाईँले पाउनुहुन्न।
त्यही त। अनि फेरि त्यो अनि कसरी बनाउने त आमाकोमा?
अब आमाले नत्र आमालाई अब के गर्ने, अब आमालाई बाइपास गर्न त नाम छ उहाँ, नाम त छ
अँ नाम छ।
त्यस्तो। न तपाईँले त अहिले त फिलहाल किन तपाईँ त अब छोरी हो नि त, उहाँ त श्रीमती हो नि त, पहिला त उहाँकै हक छ नि त पेन्सनको त।
हजुर।
अगर उहाँको कोही बहुविवाह केस कहीँ देख्दैन भने सबै चिज अब डकुमेन्ट ठिक छ भने त उहाँ पेन्सनको हकदार त उहाँ हो नि खास त।
त्यही त।
तपाईँ त तेस्रा नम्बरमा हकदार हो।
अँ थर्ड पर्सन हो। आमाले त्यही पेन्सन अब उताको
यो डिभोर्स पेपर दिन मानेन भने भन्नु हो हजुरले।
अनि डिभोर्स पेपर दिन मान्नु भएन, त्यही भएर भन्ने भनेको के त्यसो भनेर भएन, आधा पेन्सन मिल्छ भन्दै।
के भन्थ्यो? त्यही त आधा पेन्सन मिल्छ भनेको डिभोर्स पेपर लिएर आइज भनेको त्यसले, त्यस्तो हो।
ए अब डिभोर्स पेपर नदिए पाएर फेरि हाम्रो मात्रै काज पेस गरेर नाम।
त्यो त उहाँ छ त नाम आउनुभयो, उहाँको नाम फेरि टेकाइदिएछ त।
न त सजिलो हुन्थ्यो, उहाँको नाम नभए त तपाईँलाई सजिलो हुन्थ्यो।
त्यसमा कसरी मिलाने?
डिभोर्स दिन्छन् होला सायद, चेक गर्नुहोस्। डिभोर्स दिलान् देलान् के, डिभोर्स दिनुपर्ने हो, त्यही गर्नु होला
दिवस दिवस त दिन्छ, दिवस त दिनुहुन्छ होला क्या त्यो पैसा।
है। त्यो पैसा अलिकति यसो यसो जो पनि छ यसो अलिअलि यताउता गराएर होइन, त्यही छ कुरा बुझ्नुभएको सबै होइन। कोही पनि प्रब्लम भयो भने फेरि मलाई कल गर्नु होला, अब त्यस्तो खालको कुनै पनि चिज है।
हुन्छ।